फेरि पनि पूर्ण स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सो आज चाहिँ म अरू बेला त बिहानै भ्लग स्टार्ट गर्थेँ, आज चाहिँ गरिनँ किनभने बिहान त्यही घाँस काट्ने काम थियो मेरो, त्यो सकेर अहिले चाहिँ दिउँसोको तपाईँको 10:30 भइसक्यो। अनि आजको काम चाहिँ के हो भन्दा मकै छर्नुपर्ने छ, त्यही खेताला छ, खेताला आइसक्यो होला। मैले चाहिँ यहाँ मकै लिएर जाँदैछु। सो अहिले तपाईँहरूलाई देखाइ नै हाल्छु म त्यो ठाउँ, हिजो मल बोकेकै ठाउँमा हो क्या मैले त्यो मकै छर्नुपर्ने चाहिँ। खेताला यतिखेर आइसक्यो होला, म चाहिँ जाँदैछु, तपाईँहरूलाई देखाइ नै हाल्छु म। अहिले चाहिँ धेरै गर्मी छ क्या, कि झापा जतिकै गर्मी छ कि भएर। तर कतिले सोच्दै हुनुहुन्छ होला यो टी सर्ट कति लगाएको भनेर होइन। मैले धेरै कपडा ल्याइनँ, अनि यही काम गर्दा चाहिँ यही लाउँछु, अनि भरे काम सकेपछि बेलुकातिर चाहिँ नुहाएर अर्कै लुगा लगाएर सुत्छु म। सानोमा कस कसले यस्तो झोला बोक्नुभयो कमेन्ट गर्नु है त। म चाहिँ साह्रै बोक्थेँ क्या यस्तो। तपाईँको बुवा खेतमा काम गर्दाखेरि म चाहिँ घाँस काटेर, बिहान घाँस काटेर, अनि बुवा बिहानै खेतमा जानुहुन्थ्यो, अनि म बिहान घाँस काटेर म चाहिँ यस्तोमा खाना बोकेर जान्थेँ क्या। जहिले जहिले भन्दा नि असारमा धेरै काम हुन्छ नि त हो, त्यही धान रोप्ने हल जोत्ने यस्तोमा बोकेर जानु पर्थ्यो। है है जस रमाइलो थियो पहिला सानोमा, अहिले नि बोक्छु, कम्फर्टेबल लाग्छ त्यो, दामी छ नि त। तर अहिले यो चाहिँ अलिक पुरानो भइसक्यो क्या। मैले यस्तो झोला दुइटा बोकेरै दुइटा फटाइदिएको क्या, खानाहरू बोकेरै दुइटा फटाइदिएको, त्यस्तो धेरै बोकेको। सो अहिले चाहिँ मेरो खेताला आइसक्नु भएको छ, अघि नै मलाई मकै ल्याऊ है भन्दै कराउँदै हुनुहुन्थ्यो। खेतालाको लागि चाहिँ हामीले के बोक्नुपर्ने हुन्छ भन्ने मेन चाहिँ नि तपाईँलाई देखाउँछु ल। यो बिना चाहिँ हलो जोतिँदैन क्या फेरि, यो चाहिँ चाहिन्छ, एनी how चाहियो क्या, अरू केही चाहिएन, यो चाहिँ चाहियो। अहिले तपाईँहरूलाई म लोकेसनमा पुगेर देखाइ नै हाल्छु। चट्टसँगले लोकेसनमा आइसक्यो अहिले चाहिँ। यही हो यो घरा, तपाईँको यो घरा, त्यस पछाडि यो तल्लो दुइटा घरा, अनि तल एक दुईवटा छ, त्यो गर्नुपर्ने। मैले चाहिँ अहिले आउने बित्तिकै भिडियो बनाइनँ किनभने यहाँ गोरु नारिसकेको थियो, सो नारिसकेको थियो, मल छराएको थिएन, अनि मैले हतार हतार छराएर मकै नै हानियो। अब मैले चाहिँ यो मकैहरू छराइसकेर घरमा गएर वस्तुहरूलाई पानी दिएर खाजा बनाएर ल्याउनु पर्ने हुन्छ, खाजा नि आफै बनाउनु पर्ने हुन्छ। आज चाहिँ मम्मी हुनुहुन्न, सो त्यही हो, तपाईँहरूलाई देखाउँदै गर्छु म अहिले। हलो चाहिँ भाइले जोत्दैछ आज, बुवा उसको बुवाले नारेर गइसक्नुभयो, भाइले जोत्छ, त्यही नै हो। अहिले चाहिँ मैले मल पनि छराइसकेँ। अब यस्तो हुन्छ क्या हातको हालत चाहिँ, मल छराएपछि कालो कालो हुन्छ, त्यही हो। मल छराएर मकै छराइदिएर म चाहिँ घरतिर जाँदैछु, काम छ, काम सकाएर खाजा बनाएर चाहिँ ल्याउनु पर्ने हुन्छ अब चट्टसँगले। त्यही हो मेरो दिउँसोभरिको काम चाहिँ, तपाईँलाई देखाइ नै हाल्छु म अहिले। सो अहिले चाहिँ मैले खाजा नि बनाइसकेँ, खाजा बनाइसकेँ। अब खाजा लगिदिनु अहिले 1:30 भइसक्यो, म छिटै लगिदिन्छु। मैले पनि त्यहाँ गएर हल्का कुटी लगेर चाहिँ बाँझो खन्नुपर्ने हुन्छ, हल्का धेरै त हुँदैन त्यही, अनि हल्का त्यो डल्लाहरू कुट्नुपर्ने छ, तपाईँहरूलाई देखि नै हाल्छु। अहिले चाहिँ मेरो खाजा प्याकिङ चल्दैछ। अहिले चाहिँ मैले खाजा प्याकिङ गरेर पनि यहाँ चाहिँ खाजा चाहिँ प्याकिङ गरेर नि जाँदैछु। जोतिसक्यो कि क्या हो, ओइ जोतिसकेर गइसक्यो कि क्या हो, देख्दिनँ त मान्छे त। वहाँ पर भाइले जोत्दो रहेछ है, खतरा भाइ। तपाईँहरूलाई देखाउँछु अहिले भाइलाई पनि। त्यही हो, अहिले म त्यहाँ पुगेपछि तपाईँलाई देखाउँछु। सो अहिले चाहिँ म खेतमा आइपुगेँ। भाइले धेरै जोतिसकेछ क्या, हेर्नु न अघि म यहाँ यो जोत्दै गर्दा गएको थिएँ, अहिले त यो सबै सकेछ, तल पनि जोत्दो रहेछ। अहिले भाइ चाहिँ सानै छ है, म तपाईँहरूलाई देखिहाल्छु अहिले। चट्ट लगाएर अब खाजा खानु बोलाउँछु, त्यतिखेर देखि नै हाल्छु तपाईँहरूलाई।
तल यता छ, यतै बोलाउनु पर्छ होला सायद, यता त गर्मी छ। तपाईँहरूलाई म भाइ पनि देखाउँछु ल, म यतै बोलाउँछु, यही लोकेसनमा बोलाउँछु, किनभने राम्रो हलो जोत्छ फेरि सानो भए पनि बफाल जोत्दैछ, खतरा जोत्दैछ। ला यहाँ चाहिँ मकै हानिदिएन छ, यो बर्बाद भइगयो नि। ओइ यहाँ मकै हानिस् कान्छा? ए हुन्छ म हान्छु। दाइ आएन? दाइ आएन? ल आइज आइज, गोरु यतै लिएर राख, यहाँ खाजा खान आइज। भाइ देखाइहाल्छु म। अब धेरै जोतिसकेछ, अब त्यो दुईवटा घर छ, त्यो सकेर उसलाई बिदा। अब लगभग एक घन्टा, अब एक घन्टामा सकिन्छ होइन? अब यो तलको दुईवटा सक्छ? ल कमलो छ कि चाम्रो छ त्यो? यहाँ त हुन्छ त्यो, अलिअलि चिरे नि हुन्छ। वर्ष पुगेछ अहिले?
13 वर्ष।
13 वर्ष। 13 वर्षमा यस्तो खतरा हलो जोत्छ भाइ। अहिले पढ्दै पनि छ ऊ, कतिमा पढ्दैछ अहिले?
5।
5मा पढ्दैछ, 13 वर्ष। अब मैले खाजा चाहिँ यहाँ ल्याइदिएको छु, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ दाइ आउँछ भन्दै थियो तर आएन छ, ठिकै छ। अब दाइको लागि ल्याएको थियो, दाइको लागि। अहिले चाहिँ खाजा खाइसक्यो भाइले नि। अनि अब मेरो काम चाहिँ यो छेउछेउमा थोरै थोरै छ नि, यो बाँझो यो खुन्ने छ, एक घरा दुई घरा तिन घराको। तपाईँहरूलाई म यो खुनिसकेपछि देखाउने छु है त। टट्टोसँगले यो डल्लाहरू नि हल्का फुटाउनु पर्छ, त्यही हो। तपाईँहरूलाई म अब यो गरिसकेपछि भेट्नेछु। त्यही हो, मैले चाहिँ यो घरालाई सकेँ। त्यस्तो राम्रो चाहिँ गर्नुपर्ने होइन, हल्का हल्का त्यही हो। अब यस पछाडि चाहिँ यो ठुल्ठुलो घरा छ, यिनीहरूमा चाहिँ मेरो पसिना छुट्नेवाला छ, तर म बिस्तार बिस्तार गर्नेछु। तपाईँलाई अब चाहिँ एकैचोटि सकेपछि देखाउँछु। सो अहिले चाहिँ म अहिले जुन काम गर्नुपर्ने थियो त्यो काम सकेँ, अब घर जान आँटेको। तपाईँहरूले यो चाहिँ देख्नुभयो होला, यो उद्रेको, यो पुरानो भेष हो, यो उद्रेको छ। मलाई यतिले केही फरक पर्दैन। टट्टोसँगले मैले चाहिँ यो एक घरा दुई घरा तिन घरा ठुल्ठुलो जति चाहिँ सकेँ। अब कुम्लो कटेर बाँधेर घरमा लाग्दैछु। आज यति काम गर्दा यस्तो गलियो कि धेरै काम नगरेको भएर होला सायद। यस्तो काम त गरिन्छ तल पनि, तर यस्तो हार्ड काम गरिँदैन नि त, यो त धेरै हार्ड हो। सो त्यही भएर होला एकदम कस्तो कस्तो के गर्नु अल्छी लाग्न, केही गर्नु मन लाग्दै छैन। सो अब गएर चट्ट नुहाएर चाहिँ म सुत्दिन्छु होला सायद, त्यस्तो गलेको छु म। गलेको चाहिँ किनभने यति खुन्दैमा चाहिँ गलेको होइन, म यहाँ आएँ, मल छराएँ, गएँ, वस्तुहरूलाई पानी खाजा बनाएँ आएँ, के भन्नु भनेर सधैँ छैन, त्यही भएर चाहिँ गलेको हुन सक्छु म। त्यही हो, एकदम थके लाग्यो। सो आजको भिडियो यति नै। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ बिल्कुलै नबिर्सिनु होला। सो